ल है, आज बिहान चाहिँ यस्तो गति भइरहेको छ। यतापट्टि इस्टर्न साइडमा हेर्नुहोस् है, बादल डम्म छ। झारको गति हेर्नुहोस् न कति चाहिँ छ भने नि गाडी पुरिन आँटिसक्यो। अब काट्न जाँगर चल्दैन एउटा कुरा, अलिकति उहिले त काटिन्थ्यो, अहिले त काटिँदैन, अल्छी लाग्छ। है भन्ने हुँदो रहेछ क्या। एकछिन हावा काट्न माथि निक्लेको है, अब दिउँसोभरि त्यही हो नि त, फेरि कोठामा पसिन्छ। त्यसले गर्दाखेरि त हिजो बेलुका मैले नि साँच्ची यो एआई हुन्छ नि त अहिले त है, आर्टिफिसियल इन्टेलिजेन्स, मैले त्यसलाई नि 12को फन्ट सिङ्गल स्पेसमा A4 साइजमा लेखेको छ, 700-800 पेज भन्थे, त्यसको कति हुन्छ टोटल भनेको 1500-1600 पेज हुन्छ भनेर भन्यो त्यो किताबको रूपमा निकाल्दा त। भनेपछि त मेरो जुन निकाल्नेवाला हिस्ट्रीको किताब छ, मैले दुईवटा भोल्युममा निकाल्छु भनेको थिएँ, तिनवटा भोल्युममा निकाल्नु पर्ला जस्तो भइरहेछ नि अहिले। त्यस्तो अवस्था भयो, के गर्नु गर्नु हो त, त्यस्तो भयो त अब निकै ठुलो हुने रहेछ है, पैसा निकै जाने रहेछ। केही छैन, पैसा त मिलाउँला, जे भए पनि केही छैन नि त, तर ठुलो भोल्युम हुने रहेछ भन्ने लागिरहेको छ अहिले। यस्तो छ। र यी पारितिर आज अलिकति उग्रिएको छ, तर बत्ती भन्ने छैन अघि रातिदेखि नै त्यस्तो अवस्था छ। अहिले यो भिडियो जुन मैले लिँदैछु नि, यो चाहिँ पुरानो क्यामेरा हो मेरो, पुरानो क्यामेरा अरे पुरानो मोबाइल, S21, Samsung S21 FE चाहिँ हो। यसको पनि राम्रै थियो, तर अब अहिले नयाँ किनेपछि नयाँ मजा आउँदो रहेछ नि त, त्यही भन्ने त हो एउटालाई होइन, पुरानो कसलाई मनपर्छ र, नयाँ नै मनपर्छ नि त, त्यस्तो हुन्छ। त्यसो हो। र तपाईँहरू जो जो पनि अहिले के अरे राम्रोसँग उठ्नुभयो, आरामसँग उठ्नुभयो, तपाईँहरू सबैजनालाई त्यसरी उठ्नु सम्भव गराइदिनु भएकोमा ईश्वरलाई म एकदम धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर अघि नै गहिरिकन प्रार्थना गरिसकेको छु। र आज चाहिँ म अलिक केही छिटो उठेँ क्या, म 5:30मै उठेको छु। र त्यसले गर्दा आज हिजो बेलुका अलिकति छिटो पनि सुत्यो, अनि त्यसले गर्दा पनि होला अलिकति दुख्न पनि अलिकति सेक कम्ती, मैले त्यो एउटा मलम दिएको छ कि, त्यो मलम लाउँछु। दुख्न त के कम्ती भन्नु र, अलिअलि त दुखिरहेकै हुन्छ, तर पनि अब केही सुत्न मिल्नेसम्म चाहिँ भयो, त्यस्तो भयो नि त। त्यस्तो भइरहेछ। अब के भन्नु र, त्यो त सँगैसँगै छ, आफैसँगै होइन। यो जिनियाले चाहिँ फुल्न चाहिँ छोड्दैन है, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, जिनियाले फुल्न पटक्कै छोड्दैन। जिनियाको चाहिँ यो एउटा डरलाग्दो अहिलेसम्म छ यहाँनिर, हेर्नुहोस् न सडकको उसमा यो खेल्ने कुरै आएको छैन अहिलेसम्म। नर्मली यहाँनिर उयो लाइन थियो, के भन्छ, सयपत्री छैन अहिले। साँच्ची यसो भन्दाखेरि यतापट्टिको जुन जिनिया थियो नि, यो चाहिँ उखेलियो यसरी। अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ नि है, श्रीमती यहाँ चढेर खेल्दै गरेको, यो चाहिँ उखेलिएछ। र अहिले अलिकति यहाँ यसरी अलिकति खुल्ला बनाएर छोडिदिएको छ। सेल्भियाको बिरुवाहरू थियो र त्यो सेल्भियाको बिरुवाहरू यहाँनिर लागेको छ। र यहाँनिर के भन्छ, यहाँनिर तपाईँले देख्नुभएको छ एउटा यो पनि छ त, के भन्छ, क्यामेलिया। यो क्यामेलिया चाहिँ मैले आजभन्दा 6-7 वर्ष, 8 वर्ष अगाडि होला हौ, तल त्यो सिलगढीको बाटोमा के भन्छ, ब्यारिक डाँडा भन्छ नि, त्यहाँबाट 50 रुपियाँको एउटा बिरुवा लिएर आएको। अनि गमलामा रोपेको थिएँ, त्यस्तो सप्रेन र भुइँमा रोपिदिएको नि। अहिले फुल्थ्यो, तर भुइँमा रोपेपछि फुल्न चाहिँ छोड्यो। त्यस्तो अवस्था छ। र तपाईँहरूलाई मैले एउटा टाइम ल्याप्स खिचेर आज चाहिँ देखाउनु पर्यो भनेर चाहिँ तमासा गरेर मैले यहाँनिर क्यामेरा त राखेँ कि, तर बादलै आएन। त्यसो भइरहेछ। बादल बेगरको टाइम ल्याप्स त के मजा आउँछ होइन। यहाँनिर फुलिरहेछ यो फुल। यसमा जुम गर्दाखेरि चाहिँ यो क्यामेरामा, यो फोनमा चाहिँ जुम गर्दाखेरि राम्रो नआउँदो रहेछ। हेर्नुहोस् त, यो रहेछ नि त, पुरानो पुरानै हो नि त। यहाँनिर छ नि मैले यो खिच्दै रहेको थिएँ, बादलै छैन के अन्त, खिच्नु त खिच्दैछ नि त, अब राखिदिनु पर्यो। र विशेष गरी जतिजना पनि तपाईँहरू अलिकति बुढेसकालमा पुग्नु भएको छ, अलिकति एज उयो भएको छ, यसरी हिँडडुल गर्दाखेरि अहिले पानी परेर बाटोहरू चिप्लो छ है, आँगनधरि चिप्लो छ, हाम्रो त आँगनै चिप्लो छ। र मेरो मिसेस त दुईपल्ट भइसक्यो क्या आँगनमै लडेको। र बुढेसकालको एउटा सबैभन्दा ठुलो कुरा मर्नुको एउटा कारण चाहिँ के पनि हुन्छ भने लडेर पनि मरिन्छ क्या। अब त्यो भनेको ठाउँमा टेकिँदा टेके जस्तो हुँदैन, दह्रो टेकिँदैन होइन, दह्रो समाउन सकिँदैन। त्यसले गर्दाखेरि पारीतिर त रहेछ क्या हो बत्ती, दह्रो समाउन सकिँदैन, दह्रोसँग टेक्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ कोही बेला लड्ने चान्सेस बेसी हुन्छ। त्यसले गर्दा अलिकति जोगाएर हिँड्नुपर्छ। हिँड्दाखेरि जरकमरक गर्दाखेरि अहिले बत्ती आएछ, जरकमरक गर्दाखेरि पनि अलिकति होसियारले गर्नुपर्छ। र फेरि जरकमरक नगर्दा पनि हुँदैन, त जरकमरक गरिरहनु पऱ्यो, आफ्नो जिउलाई एक्सर्साइज एक्टिभ गरेर बनाइराख्नु पऱ्यो। त्यसरी बनाएन भनेदेखि तपाईँको शरीर को जुन हुन्छ नि मांसपेशीहरू झन् मासिँदै बेसी जाने हुन्छ। र अर्को कुरा तपाईँको हार्ट पनि अलिकति कमजोर हुँदै जाने हुन्छ, लङ्स पनि कमजोर हुँदै जाने हुन्छ। त्यसले गर्दा जरकमरक त गर्नै पर्छ। यताउति बारीमा जानु पऱ्यो, कान्लामा यता यस्तो त्यो गर्नु पऱ्यो, झारसार उखेल्नु पऱ्यो है, बोट बिरुवा लाउनु पऱ्यो, त्यो त गर्नै पऱ्यो कि। तर अब हिँड्दा ओर्दा बारीको काँलाहरू ओर्लिँदाखेरि होसियारले ओर्लिनु पऱ्यो, त्यो चाहिँ भयो माने त। ल त आज त सन्डे, तपाईँहरू सबैजनालाई ह्याप्पी सन्डे भन्न चाहन्छु र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर फेरि कामना पनि राख्दै आजको यो भ्लगको पहिलो भागलाई चाहिँ यहीँ शेष गरेँ है। र अब एउटा टेन्सन त्यो भयो मेरो त, लेख्न त लेखियो, कम्ती लेखिएन छ, त्यस्तो भइरहेछ। र आज चाहिँ दारी काट्नु छ, राई लिम्बूको दारी चाहिँ यस्तो आउँछ नि, जुङ्गा यस्तो आउँछ, गन्ती गर्दा पनि, तर पनि आउँछ क्या, अब काट्नै पर्ने हुन्छ त्यही हो। तर एउटा बिलेट किनेपछि पुग्यो त्यसले 3 वर्ष जस्तो, जेलेटकोले थाम्छ त्यस्तो हुन्छ। ल त ल, यो पहिलो क्लिपलाई चाहिँ म यहीँ शेष गरेँ है त। हवस्, ख्याल गर्नु होला आफ्नो। ल यो डक्टरले एक्सर्साइज गर्नु घुँडाको भनेर क्या, यो योगा म्याट किनेको कि एक्सर्साइज गर्दा त झन् दुख्दो रहेछ क्या। त्यसले गर्दाखेरि यहाँ ल्याएर राखिरहेको थिएँ, घरिघरि टाइटमा एक्सर्साइज गर्थेँ, जति एक्सर्साइज गऱ्यो त्यति नै दुख्छ हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ थन्किएर आज चाहिँ यसलाई अब थन्क्याइदिएको, यो यहाँ दैलो पछाडि राखिदिन्छु यसरी, यसको राखिदिनु पर्छ, राखिदिनु पर्छ, त्यस्तो छ। है।
9 बज्नु 5 मिनट छ। बाहिरको गति हेर्नुहोस् ल, बाहिरको गति चाहिँ यस्तो छ है, हेर्नुहोस् त, खतरा अन्धकार भइरहेछ, त्यस्तो छ नि त। र अब फेरि काम सुरु गर्ने बेला भयो। टकटकै अहिले बिहानको 9 बज्नु नै 5 मिनट, 9 बज्न 5 मिनट छ अब। र आजको लागि चाहिँ काम सुरुवात गरियो। सन्डे सन्डे छैन नि यो पढाइको, त्यस्तो भइरहेछ अहिले। सन्डे छैन, कहिले सकौँ भन्ने भइरहेछ त, त्यसले गर्दाखेरि। र आज पनि म पेज सेटअप गर्छु। र मैले के भन्छ, अस्ति अब तपाईँहरूलाई पहिला पहिला जो जो पनि अहिले नयाँ भ्लगमा तपाईँहरू सब्सक्राइबर हुनुहुन्छ, तपाईँहरूलाई थाहा छैन, मैले यो किताब लेख्नभन्दा अगाडि भनेपछि 2022को मे को अगाडि होला हौ, मेतिरै हो, मेतिरै हुनुपर्छ, मेमै हो, किन यो 22 तारिक मे 2022देखि सुरु गरेको यो लेख्नु। र त्यतिखेर मैले एउटा के अरे अपिल गरेको थिएँ थ्रु फेसबुक, एउटा उयो गरेर मैले यसलाई युट्युबमा पनि हालेको थिएँ। त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ मसँग जो जो पनि यो अन्तरालमा 1988देखि 2021मा जुन मेरो यो 33 वर्षको अन्तराल थियो, यो अन्तरालभित्र मैले शिक्षा विभागमा काम गर्दाखेरि मसँगै मेरो साथी इष्टमित्रहरू पनि थुप्रै थियो नि त काम गर्नेहरू, र उहाँहरू काम गर्नेहरू जो पनि मेरो संसर्गमा काम गर्नुभयो र मैले सुरु गरेको, मैले इनिसिएट गरेको कतिवटा प्रोग्रामहरू थियो, भलन्टियरी प्रोग्रामहरू शिक्षालाई अगाडि बढाउनको लागि। त्यस्ता प्रोग्रामहरूमा जसले पनि मलाई साथ दिनुभयो, त्यस्ता साथ दिने साथीभाइहरूलाई चाहिँ तपाईँहरूले पनि आर्टिकल लेख्नुहोस्, तपाईँहरूले पनि आफ्नो के अरे यो जुन मुहिम हामीले छेडेका थियौँ त्यसको आफू पनि एउटा योद्धा थिएँ भनेर चाहिँ लेख्नुहोस् भनेर आग्रह गरेको थिएँ। तर कसैले पनि त्यसरी लेख्नु भएन। तर हिजो अस्ति एकजना मित्रले चाहिँ लेख्नु भएको रहेछ। उहाँले चाहिँ बुक डोनेसनमाथि लेखेको छु भनेर भन्नुहुँदैछ र उहाँलाई मैले भनेको छु पठाइदिनुहोस् प्लिज भनेर भनेको छु। उहाँको एउटै भए पनि त्यहाँभित्र हाल्छु, उहाँको फोटोसँग, उहाँको परिचयसँग डिटेल गरेर हालिदिन्छु, किनभने एकैजनाले चाहिँ यो कुरा मैले भनेको मान्नुभयो। हुन त अब यो त एउटा मौका हो होइन, यसरी एउटा इतिहासको किताबमा आफ्नो आर्टिकल छापिएर युगौँ युगसम्म बस्ने हो नि त यो कुरा त। यो त मान्छेहरूले के अरे पछि त यो सायदै बुद्धिको रूपमा चल्छ, काम लाग्छ होइन। यो मैले काम लाग्छ भनेर नै लेखिदिएको, लेखिराखिदिएको क्या मेरो, मैले अस्ति पनि भन्थेँ होइन, गुम्बामा बत्ती बालेको पनि यही हो, डाँडामा लुङदर लगाएको पनि यही हो, मन्दिर मस्जिदलाई मैले जति पनि अथवा चर्चहरूलाई मैले केही डोनेसन दिनु पर्थ्यो भने पनि यही हो मेरो। र त्यही भनेर गएको, यो मैले पैसा कमाउनुलाई हेनतेन गर्नलाई किनेको होइन। र त्यसले गर्दाखेरि चाहिँ यसको दाम पनि म मेरो अब यो समयभरिमा मैले एउटा रोडमा काम गर्नेले कति पाउँछ महिनाको, त्यो हिसाबले मेरो यो जति पनि मलाई लागेको छ समय, त्यसको म रोज गरेर त्यसको अनुसारले मेरो यो किताबको दाम पनि लाउँछु, त्यस्तो अवधि लाउँदिनँ भन्ने भइरहेको छ। त्यस्तो है, त्यस्तो भएको छ। र एकजनाले चाहिँ गर्नुभएको छ। अब मैले मौका दिएकै हो सबै साथीहरूलाई, उहाँहरूले अब मौका त जुन मौका पाइएपछि त्यसलाई मौकालाई फाइदा लिन सक्नुपर्ने पऱ्यो त। अब जसले सकेनन्, सकेनन्, सकेनन् नि होइन, त्यो हो नि त। त्यसो भन्दाखेरि अब यो अब बिहान बिहान हिँड्नु छैन, एक्सर्साइज छैन, घुँडा दुखेकोले गर्दाखेरि कि अलिकति मोटिए जस्तो भएछ। हिजोको त्यो मैले भिडियोमा पो हेरेँ क्या, त्यो हात धुँदै गर्दाखेरि क्या, के बारीबाट आएर हात धुँदै गरेको भिडियोमा त पुरा मोटिएको छ मान्छे त, टिन टिन भइसक्यो सधैँ। के गर्नुपर्ने है, त्यस्तो भइरहेछ। अब साह्रो पऱ्यो त यो त। फेरि म अब खाना पनि त्यस्तो भक्कु भक्कु खाँदिनँ, मासु पनि खुरुखुरु खाइरहेको छैनौँ अहिले, हामीले अलिकति बारेको छौँ, त्यति मात्रै हो। घिउ चाहिँ खान्छु म, त्यो हो, तपाईँहरूलाई थाहा छ, घिउ चाहिँ खाने गर्छु। किनभने घिउ भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिकति जिउरोलाई टक्कै लागिहाल्ने कुरा हो नि त, कम्ती खाँदा पनि हुने हो, त्यस्तो हो नि त। मासु जस्तो बटुकोमा लाएर भक्कु खानुपर्ने, अन्त त्यसलाई साँचेर राख्दाखेरि मिठो नहुने हुन्छ नि, त्यस्तो होइन, होइन, त्यो हुनाले घिउ चाहिँ खाने गर्छु। जे होस्, अब काम सुरु, 9 बज्यो ल।
ल है त, तपाईँहरूको सन्डे राम्रोसँग बिताउनुहोस्। म चाहिँ अब काम सुरु गरेँ। आज फेरि पेज सेटअप र फर्मेटिङमै उयो गर्छु र कति हुँदो रहेछ म अब यो बनाउनु छ भने त म लाग्छ होला मलाई 15 दिन जस्तो यो जम्मैलाई के अरे एउटा त्यस्तो जुन नापमा म बनाउने कोसिस गर्दैछु नि किताब, यो किताबको आकारमा बनाउनुपर्छ कि जस्तो लाग्यो अहिले त। यो किताबको आकारमा यो चाहिँ 5.5 inch, 8.5 inch by 5.5 इन्चको हो नि त। यत्रोको चाहिँ यत्रो बनाउनुपर्छ कि जस्तो लागिरहेको छ मलाई अब, किनभने त्यो 1200-1300 पेजको हुन्छ जस्तो लागेको छ। 1200-1300 पेज भनिसकेपछि त 400 पेजको तिनवटा भल्युम निकाल्नुपर्छ होला जस्तो लागेको छ, किनभने ठुलो भल्युम पढ्नु पनि अप्ठ्यारो हुन्छ, बोकेर हिँड्न पनि अप्ठ्यारो हुन्छ त। उहिले चाहिँ हो भने त के हामी सानो क्लासमा डिक्सनेरी बोकेर ठुलो पढ्दै गरेको भन्थ्यौँ नि, त्यस्तो थियो उहिले जमाना, त्यस्तै टाइपको हुन्छ फेरि भनेर चाहिँ अलिक सानो सानो भल्युम निकाल्नुपर्छ भने अब जस्तै 400 450 पेजको भल्युम निकालियो भने चाहिँ हुन्छ कि भन्ने लागिरहेको छ। जे होस्, तपाईँहरूको सल्लाह हामी पाउँदै गरौँ है, तपाईँहरूको आशीर्वाद त मसँग छँदैछ। जे होस्, ल लेख्न थालेँ त, अब फेरि लेख्न थालेँ, काम गर्न थालेँ त। ल यसको चाहिँ यो के हो, जराले फुटाएको के हो, यस्तो डरलाग्दो फुटाएको छ अचम्म चोटले। के हो के हो, यो चाहिँ फेरि ठिकै छ। यसको जरा चाहिँ कमजोर हुँदो रहेछ, यसको जरा पनि कमजोर रहेछ, यसको जरा चाहिँ खतरा हुँदो रहेछ है। हेर्नुहोस् है, हेर्नुभयो, हेर्नुहोस् त, दिन त जैसेको तैसै छ नि हौ। बिहानदेखि हो, अहिले 3:30 भइसक्यो, जस्तोको त्यस्तै छ दिन चाहिँ। बल्ल बल्ल यसो बाहिर निस्केर यसो हेरेको त दिन राम्रो भयो कि भने छैन नि, जैसे थे छ, जैसे थे जैसे थे। हत्तु भयो। अब 3:30 टक्कै भइरहेको छ, के छिटो जान्छ जान्छ दिन है, आमामामा चट्टै जान्छ। आज चाहिँ मैले फोटोहरू फेरि आज पनि धेरै धेरै कोट्याएँ। अर्को कुरा त्यसलाई पेज सेटअप गर्ने काम पनि अझै गर्दै लाँदैछु। हेर्नु, यो त मलाई लाग्छ होला हौ 15-20 दिनभन्दा बेसी लाग्ने रहेछ। मेन किताबको चाहिँ कत्रो लाग्छ होला जान्छ र भन्ने लाग्छ। ल त फेरि पनि पस्यो है लु, अब फेरि लाग्यो। अहिले पान खाएको छु नाम्चीबाट, नानीहरूले पान पठाइदिएछ गाडीमा। यहाँ हाटको गाडी जान्छ नि यहाँबाट, यहाँ पल्लोपट्टि घरको भाइको। ल फेरि पनि सुरु गरियो है अब। ल है, अब चाहिँ काम राखेको हो, 5 बज्न लाग्यो। अब यो काम सँगसँगै भ्लग पनि राख्नुपर्छ जस्तो लागिरहेछ है। थकित भयो, हत्तु भयो। आज निकै काम चाहिँ सर्यो, सर्नु चाहिँ अब त्यस्तो सर्नु खालको काम नहुँदो रहेछ कि चाहिँ अलिक बियालो काम हुँदो रहेछ त। त्यसले गर्दा नि अब जे भए पनि बिस्तारै बिस्तारै पनि सर्दै जान्छ, जे होस् जसो होस्। तर यहाँहरूलाई फोटोहरू कस्तो कस्तो छान्यो होला, कसरी ब्ल्याक एन्ड व्हाइट बनायो होला भन्ने हेर्न मन लागिरहेको छ होला है। म एकपल्ट देखाइहाल्छु नि त। ल ल हेर्नुहोस् त, यस्तो छ है। यो मेरो स्टुडेन्ट 96मा, यो म पढेको स्कुल उहिले, यो दिल्लीमा, यो मेरो गाउँको स्कुल, यो मैले पढाएको फर्स्ट स्कुल, यो मेरो मल्ली गुम्पाको, यो मेरो लास्ट दिन रिटायर भएको दिन, यो मेरो स्टुडेन्ट पर्बिङको, म कहीँ स्कुलतिर जाँदाखेरिको, यो म्याडमले के के भनिदिएको थियो, राम्रो भनेको छ। यो टिचरहरूले काम गरेको स्कुलमा, यहाँ हेर्नुहोस् त काम गरेको स्कुलमा, यो मैले ट्रेनिङ दिने गरेको, यो मल्ली गुम्पामा, यो सर्टिफिकेट दिएको टिचरहरूलाई, यो बनिएको स्कुलहरू, पुरानो स्कुल मेरो, यो 70, यो च्याम्पियन टिचरहरू, यो रिडिङ कर्नर, यो च्याम्पियन टिचर यही हो।
देख्नुभयो कस्तो लाग्यो? यसरी छानेको छु, अरू पनि केही छान्छु। र अब त्यसमा पनि अब कुन कुन ठाउँमा रेलेभेन्ट प्रकारले अब प्रसङ्गवश मिल्ने मात्रै त्यहाँनिर हाल्नु पऱ्यो भन्ने पनि सोचिरहेको छु, किनभने जति फोटो हालिन्छ त्यति बेसी ठुलो किताब हुँदै जाने हो। अहिले नै पनि अब यो 300, अस्ति त मैले 150 भनेको थिएँ, अब 300 पुग्न आँटिसक्यो। यही मेरो के अरे मेमोयर मात्रै, मेमोयरको किताब मात्रै, यो अगाडि जुन ट्रायलको लागि छाप्नेवाला छु नि, त्यही पनि 300 पेज जस्तो पुग्ला जस्तो भइगयो। त्यसले गर्दाखेरि चाहिँ फोटो अलिकति कम्ती, फेरि फोटो हालेन भने मजा आउँदैन भन्छ हो कतिवटा अब राइटर के अरे रिडर्सहरू चाहिँ। त्यसले गर्दाखेरि अब फोटो एक दुईवटा त हाल्नै परेको छ, त्यस्तो भएको छ। जे भए पनि तपाईँहरूलाई मैले देखाइहालेँ। अब केही फोटोहरू यस्तैहरू फोटोहरू चाहिँ यहाँ लाउनु छ। र कतिवटा तपाईँहरूलाई दुई दुईवटा पनि देख्नुभयो नि, त्यो दुई दुईवटा देखेको चाहिँ खासमा के हो भन्दाखेरि नि उयो भएको त्यो कोही राम्रो नराम्रो अलिकति मिलाएर गरिराखेको छ, अरू त्यसमा कुन चाहिँ सुहाउँछ त्यही प्रकारले हाल्नुपर्ने छ। बनाइराखेको भोलि पर्सि प्रिन्टमा पठाउँदाखेरि उता प्रिन्टरले के भन्छ फेरि होइन, त्यो अनुसारले गर्नुपर्ने छ। त्यही भएर आजको भ्लग सक्दै तपाईँहरूलाई म त्यो सधैँ झैँ त्यही आग्रह गर्न चाहन्छु, सधैँ आफूलाई खुसी राख्नुहोला, आनन्दमा राख्नुहोला है, अनि परिवारलाई पनि खुसी दिनुहोला, आनन्द दिनुहोला भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ केयर गर्नुहोला। अनि आजको रात तपाईँको रमाइलोसँग बितोस् अनि साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम चङ्गा है, केही न केही म संसार फाँड्छु भन्ने टाइपले तपाईँहरू उठ्नुहोला भन्ने पनि आग्रह गर्दै अनि कामना पनि त्यही राख्दै आजको भ्लगलाई म यही शेष गरेको छु भनेको छु है। यस्तो भइरहेको छ। अनि तपाईँहरूलाई के भन्नु है, मोटिएर छैन नि हौ, भुँडी लागेको छ, भुँडी लागेर के गर्नु, यस्तो भइरहेको छ कि के हो, हिँड्नु पनि भएको छैन, फेरि दुखिहाल्छ खुट्टा। ल त हस्, आजलाई चाहिँ नमस्कार।